नमस्कार आदरणीय दर्शक, नेपाल कम्युनिस्ट पार्टीको स्थायी समितिको बैठक नहुने भएको छ। अब बजेट र नीति कार्यक्रम पछि मात्रै बैठक गर्ने सहमति भएको बालुवाटारको सूत्रले जानकारी दिएको छ। लामो प्रतीक्षारत गरेर बसेका स्थायी समितिका सदस्यहरूको चाहना पुरा नहुने भएको छ। 20 जनाले हस्ताक्षर गरेका थिए र भनेका थिए स्थायी समितिको बैठक बोलाउनु पर्छ भनेर धेरै नेताहरूको बीचमा सहमति थियो। आज सचिवालयको बैठकले एजेन्डा तय गर्नको लागि र स्थायी समितिको बैठकमा भोलि के के प्रस्तुत गर्ने भनेर बालुवाटारमा सचिवालयको बैठकमा जसरी छलफल सुरु भयो, प्रधानमन्त्री केपी शर्मा ओली र माधव कुमार नेपालको बीचमा आरोप प्रत्यारोप सुरु भइसकेपछि प्रधानमन्त्री केपी शर्मा ओली बैठकबाटै बाहिरिनु भयो। किन बाहिरिनु भयो त प्रधानमन्त्री बैठकबाट? किन चाहिँ सचिवालयको बैठकले निर्णय गर्न सकेन, बिना निष्कर्ष सकियो? र स्थायी समितिको बैठक स्थगन भइसकेपछि माग गर्ने स्थायी समितिका सदस्यहरू अब के गर्नुहुन्छ त, उहाँहरूको रणनीति के छ त? आजको कार्यक्रममा हामी यसबारेमा गहिरो गएर समीक्षा गर्दैछौँ। सबैको चाहना थियो, सबैको चाहिँ आज एउटा राष्ट्रिय महत्त्व पनि थियो स्थायी समितिको बैठकमा छलफल गर्ने अनि सहमतिको प्याकेजमा एउटा सम्झौता गरेर पार्टीलाई एक ढिक्का बनाएर लिएर जाने भनेर सबैको एउटा ध्यान स्थायी समितिको बैठकतिर केन्द्रित थियो। बहुप्रतीक्षित स्थायी समितिको बैठक नहुने भइसकेपछि अब के होला नेपाल कम्युनिस्ट पार्टीभित्र? स्थायी समितिका सदस्यहरूले अब कसरी एक ढिक्का भएर अहिलेको अवस्थामा पार्टीलाई बचाउनको लागि के गर्नु होला त, त्यो पनि प्रतीक्षाको विषय भएको छ। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा पनि गहिरोमा गएर समीक्षा गर्दैछौँ। आज बालुवाटारमा सचिवालयको बैठकमा प्रधानमन्त्री केपी शर्मा ओली, प्रचण्ड, माधव कुमार नेपालको बीचमा भएको रस्साकस्सीको बारेमा पनि इतिवृत्तान्त हामी आजको जनता जान्न चाहन्छन् कार्यक्रममा व्याख्या विश्लेषण र समीक्षा गर्दैछौँ। र कोरोनाको कुरा गर्दाखेरि तपाईँ सबैलाई थाहा छ, सङ्क्रमणको सङ्ख्या हत्तै बढेको छ। वीरगञ्जमा आज एकै दिनमा 17 जनालाई सङ्क्रमण भएको छ, 99 जना पुग्यो नेपालमा कोरोनाको सङ्क्रमणको सङ्ख्या कुरा गर्दाखेरि। अब नेपाल पनि उच्च जोखिममा पर्दैछ। अब सरकारले लकडाउन पनि लम्ब्याउने निर्णय गरिसकेको छ। आज बसेको मन्त्री परिषदको बैठकले जेठ 5 गतेसम्म लकडाउन लम्ब्याउने निर्णय गरिसकेपछिको अवस्थाको बारेमा पनि आज हामी छलफल गर्दैछौँ। र पर्सिबाट संसदको चाहिँ बजेट अधिवेशन सुरु हुँदैछ। सबैको ध्यान अब संसदतिर केन्द्रित हुन थालेको छ। यसबारेमा पनि आजको कार्यक्रममा हामी चर्चा गर्दैछौँ। र यतिखेर सहमति, सहकार्य र एकताका साथ जानुपर्ने दलहरू पार्टीभित्रै किन मिल्न सकेन, शीर्ष नेताहरूको बिचमा किन सहमति हुन सकेन, किन मनमुटाव छ, किन द्वन्द्व छ, किन आरोप प्रत्यारोप छ? आजको कार्यक्रममा हामी नेपाल कम्युनिस्ट पार्टीभित्रको आन्तरिक कलहको, अन्तर्द्वन्द्वको, अन्तर्वस्तुको बारेमा गहिरामा गएर समीक्षा गर्दैछौँ। हाम्रो बिचमा स्थायी समितिको बैठक डाक्नुपर्छ भनेर हस्ताक्षर गर्ने नेता हुनुहुन्छ देवेन्द्र पौडेल। तपाईँलाई म जनता जान्न चाहन्छु कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद छ यहाँलाई पनि धेरै धेरै हार्दिक नमस्कार प्रकट गर्न चाहन्छु।
भोलि तपाईँको पार्टीको स्थायी समितिको बैठक हुन्छ भनेर तपाईँले तयारी गरिरहनु भएको थियो,
यहाँले भने जस्तै हामीले निकै राम्रोसँग स्थायी कमिटीको बैठकको विषयमा खास गरी आज देशमा उपस्थित समस्याहरू सरकारमा रहेको पार्टीले कसरी हल गर्नुपर्छ र के सोचेको छ भन्ने कुराको निष्कर्ष निकाल्नुपर्छ र त्यसमा चाहिँ तिनै विषयमा केन्द्रित भएर हामी छलफल चलाउँ भनेर हामी होमहरूमा थियौँ।
तर बैठक एकाएक रोकियो।
केही प्रतिकूलताहरू सम्भवतः भए होलान्। मैले एउटा वाक्यांश अहिले टिभीबाट सामाजिक सञ्जालबाट सार्वजनिक भएको सुने, म थाकेँ भनेर प्रधानमन्त्रीले चाहिँ अब त्यो पदावली प्रयोग गरेर उठेको कुराले निकै संवेदना प्रकट भयो मेरो मनमा पनि। एकजना बिरामी चाहिँ हुनुहुन्छ उहाँ, सम्माननीय प्रधानमन्त्रीज्यू, भर्खरै चाहिँ गम्भीर प्रकारको रोगबाट उहाँ अलिकति बिस्तारै बिस्तारै काम गर्दै हुनुहुन्छ। केही न केही प्रेसर उहाँलाई भयो होला, त्यो प्रेसरको कारणले उहाँले चाहिँ बैठक नबस्ने इच्छा प्रकट गर्नुभएको थियो। तर देशमा आएका समस्या, पार्टीमा आएका समस्या, उहाँलाई नै परेको अप्ठ्यारो हामीले सुझाव दिएर सहयोग गरेर हल गर्नुको निम्ति र पार्टीले एकीकृत गर्नुको निम्ति हामीले बैठकको माग गरेका थियौँ।
होइन, तपाईँले माग गर्नुभयो तर प्रधानमन्त्रीले व्यवस्था गर्नुभयो नि त, बैठक टारिदिनु भयो। अब अनिश्चितकालीन रूपमा चाहिँ अब स्थगन भएको कुरा आयो बैठक।
अब होइन, प्रधानमन्त्रीको स्वास्थ्य लाभको म फेरि पनि कामना गर्न चाहन्छु, किनभनेदेखि साँच्चै उहाँले होइन, साँच्चै होइन, हामीले चाहिँ स्वास्थ्यको हामी कामना गर्छौँ।
तपाईँहरूको कारणले थाक्यो होला नि त, प्रधानमन्त्रीको स्वास्थ्य त बिग्रेको होइन नि देवेन्द्र पौडेलजी।
प्रधानमन्त्रीलाई चाहिँ हामी अप्ठ्यारो पार्न, असजिलो पार्न हामी चाहन्नौँ र प्रधानमन्त्रीलाई सहयोग गर्नको निम्ति बैठकको माग गरेको हो। र यो किन भयो?
होइन, प्रधानमन्त्रीलाई हटाउनको लागि तपाईँले बैठक माग गरिरहनु भएको छ, बाहिर त्यही चर्चा छ, बहस छ।
बिल्कुल होइन। कसले भनेको छ? कसले गरे चर्चा? हामीले काहीँ भनेकै छैनौँ।
देवेन्द्रजी, तपाईँ त एउटा अनुभवी नेता हो।
होइन, हामीले तिनवटा कुरा माग गरेका छौँ, त्यो लिखित हो, बिल्कुल होइन, बिल्कुल होइन, त्यो बिल्कुल होइन।
धेरै स्थायी समितिका सदस्यले भनेका छन् प्रधानमन्त्रीलाई हामी राष्ट्रापति पार्छौँ, राजीनामा गराउँछौँ।
उहाँको चाहिँ खास गरी यो पछिल्लो अध्यादेशमा के उद्देश्यले त्यो कुरा ल्याउनु भयो, उहाँको मुखबाट नै हामीले समूहमा सुन्न चाहन्थ्यौँ। त्यसको साथसाथै अहिले चाहिँ सरकारले गरेका काम कारबाही क्रियाकलापहरू चाहिँ पार्टीले संस्थाको रूपमा उहाँबाट सुन्न चाहन्थ्यौँ सम्माननीय प्रधानमन्त्रीज्यूबाट। र हामीले गर्ने सहयोगहरू चाहिँ मिटिङ बोलाएर पार्टी एकताको निम्ति अरू नेताहरूबाट समस्या भएको भएदेखि हामीले सहयोग गर्न हामीले भनेका थियौँ। र हामीले पत्रमा कहाँ भनेका छौँ हामीले?
होइन, तपाईँहरूले भन्नुभएको छ नि त सरकारको समीक्षा गर्ने भनेको प्रधानमन्त्रीलाई हटाउने होइन।
होइन, पत्रमा हामीले कहाँ भनेका छौँ? पत्रमा हामीले तिनवटा कुरा गरेका छौँ। पार्टी एकताको पक्षमा छौँ हामी, कुनै पूर्व गुट होइन, हामी दुवैतिरका साथीहरू चाहिँ यो पार्टी एकतालाई बचाउने।
यो पार्टी फुटाउनको लागि
बिल्कुल होइन, बिल्कुल होइन। श्रीजी कसले भनेको छ त्यो?
बाहिर त्यही हल्ला छ, तपाईँहरू पार्टी फुटाउन चाहनुहुन्छ।
कसले हल्ला गर्नुहुन्छ? हो, जसले चाहिँ पार्टी फुट चाहेका छन्, बिल्कुल होइन, बिल्कुल कसले भन्छ त्यो?
20 जना स्थायी समितिको सदस्यहरू आज पार्टीलाई विभाजन गर्न चाहन्छन्।
जसले भनेको छ उसैले हल्ला गरेको छ। हामीले त चाहिँ अध्यादेश बेसमूहमा आयो, यो फिर्ता हुनुपर्छ भनेका छौँ। सम्मानजनक रूपमा प्रधानमन्त्रीलाई हामीले बैठक बोलाउन हामीले हो।
होइन, फिर्ता त भइसक्यो अध्यादेश त, अनि किन आवश्यक पऱ्यो स्थायी समिति बैठक?
त्यसो भएर अनि किन यस्तो भएको? जस्तो चाहिँ टुटफुट विभाजनका अरू पार्टीहरूमा हामी किन प्रवेश गर्नु पर्यो, किन हात हाल्नु पर्यो, के उद्देश्य थियो होइन? उहाँबाट चित्तबुद्ध जवाफ हामीले खोज्नको निम्ति स्थायी समितिको बैठक माग गरेको हामीले।
होइन, आज रणाको मत छ नि त, भाँडभैलो भयो, एक व्यक्ति एक पदको कुरा तपाईँ ल्याउनु भयो, एक जिम्मेवारीको कुरा।
अब यो चाहिँ कुनै त्यो त बैठकमै नपसिकन चाहिँ कहाँ छ त्यो, कहाँ छ, कसले ल्याएको छ त्यो?
प्रतिवेदनमा आएको छ आज प्रचण्डले तयार पार्नुभएको प्रतिवेदनमा बैठकको आजको मूल झगडाको बिउ भनेको त्यही हो।
प्रतिवेदनै तयार भएको छैन, प्रतिवेदनै तयार छैन ऋषिजी।
होइन, तयार भएको छ देवेन्द्रजी।
एजेन्डाको निम्ति उहाँहरू बस्नुभयो, बिहानभरि दिनभरि चाहिँ प्रचण्ड चाहिँ होमवर्कमा हुनुहुन्छ।
होइन, एजेन्डा त्यहाँ बैठकमा राखियो आज।
मैले बुझेअनुसार कुनै पनि प्रतिवेदन तयार भएको छैन, प्रतिवेदन तयार गर्ने अवस्था बनेन। हामी एजेन्डा र सामान्य टिपोट चाहिँ तयार पारेर हामी जाउँ भन्ने गरी चाहिँ सचिवालयको बैठक सुरु भएको।
होइन, सचिवालयको बैठक सुरु हुने बित्तिकै प्रधानमन्त्रीले आक्रोशित हुँदै भन्नुभयो, तपाईँहरू गुटको भेला राख्ने, नारायण गाई श्रेष्ठ घरमा तपाईँहरू चारजना बसेर मलाई घेरा पार्न खोज्ने, मलाई कमजोर पार्न खोज्ने, ममाथि षड्यन्त्र गर्ने भनेर त प्रधानमन्त्रीले सुरुमै भन्नुभएको छ।
अब यो चाहिँ कस्तो, यो ठिक, यो अब ऋषिजी मेरो कुरा नै सुन्नुहोस्, मेरो कुरा नै सुन्नुहोस्। त्यसो भएर मैले अहिलेको शब्द छ नि, म थाकेँ भन्ने शब्द साँच्चै उहाँ थाक्नुभएको भने हामीले चाहिँ निकै सम्मानजनक रूपमा उहाँलाई सहयोग गर्नुपर्छ। किनभने बिरामी भएको बेलामा हाम्रो पार्टी अध्यक्ष प्रधानमन्त्रीलाई हामीले अप्ठ्यारो पार्नु, असजिलो पार्नु, कर्नर पार्नु, हामी मानवीयता छैन हामीसित,
त्यो मानवीयता त देखिएन तपाईँहरूसँग, संवेदनशीलता देखेन तपाईँहरूसँग।
हामीसित संवेदना छैन। कसले छैन भने हामी हिजो चाहिँ बस्यौँ, तपाईँलाई म घोषणा गर्न चाहन्छु, हामी बस्यौँ, बिरामी हुनुभएको प्रधानमन्त्री यति बेला चाहिँ हामी बुझ्दैनौँ।
तपाईँहरू स्थायी समितिको बैठक डाक्नै पर्छ, बोलाउनै पर्छ भनेर दबाब दिनुभएको होइन।
भोलि चाहिँ पर्सि चाहिँ अधिवेशन माग भएको छ, संयुक्त अधिवेशन, सम्माननीय राष्ट्रपतिले अधिवेशन कल गर्नुभएको छ। 15 गते बजेट ल्याउने चाहिँ संविधानमा लेखेको छ, त्यो कुरा हामीले बुझ्दैनौँ। त्यस कारणले त्यो कुरासहित हो, त्यो
बुझेको भए तपाईँहरूले बेमौसमको बाजा बजाउनुहुन्थ्यो, स्थायी समितिको बैठक बोलाउनको लागि आग्रह गर्नुहुन्थ्यो, हस्ताक्षर गर्नुहुन्थ्यो, कहाँ निकास हुन्छ?
कुरासहित निकासको निम्ति, मेरो कुरा सुन्नु न, त्यो कुरासहित निकासको निम्ति यो बेला पार्टी एकताको पक्षमा, प्रधानमन्त्रीलाई परेका अप्ठ्याराहरूलाई सहयोग गर्ने पक्षमा र देशको निकास दिने पक्षमा पार्टीले सहयोग गर्न पाउँदैन। पार्टीको स्थायी समिति साथीहरूले सरकारलाई सहयोग गर्न पाउँदैनन्, सांसदहरूले सहयोग गर्न पाउँदैनन्।
होइन, तपाईँहरूको रणनीति भने त प्रधानमन्त्रीलाई गलाउने, कमजोर बनाउने र सत्ताबाट हटाउने।
अनि कहाँ भनेको छौँ हामीलाई?
होइन, सबैको भित्री गोप्य बैठकको एजेन्डा त्यही छ क्या देवेन्द्रजी।
कुनै एकजना 20जना साथीहरूले कसैले एकजनाले पनि तपाईँलाई यो कुरा भन्नुभएको छ हटाउने भनेर?
अचल शाक्यले भन्नुभएको छ यहाँ आएर, भीम रावलले भन्नुभएको छ मसँग टेलिफोन संवादमा,
खोइ मलाई जानकारी छैन, मलाई जानकारी छैन, मलाई जानकारी छैन ऋषिजी। र हामी हिजो चाहिँ 20जना साथीहरू हामी बस्यौँ, कसैले पनि कार्यविभाजनको कुरा गर्नुभएको छ।
बेदुराम भूषालले भन्नुभएको छ यहाँ आएर, मणि थापाले यहाँ आएर भन्नुभएको छ
हो, तपाईँले भने जस्तै
एक व्यक्ति एक पद।
कार्यविभाजनको कुरा चाहिँ सकेसम्म चाहिँ मिलाउँ। यही बेलामा हामीले चाहिँ अलिकति कतिपय नमिलेका कार्यविभाजनको प्रसङ्गहरूलाई हामीले टुङ्गो लगाउँ र हामीले चाहिँ देशलाई एकीकृत गर्नु छ, कोरोनाका विरुद्ध लड्नलाई सिङ्गो देशलाई एक ठाउँमा ल्याउनु छ। त्यसको निम्ति पहिला पार्टीमा एकमत, एकरूपता र एकडिका हुनु पऱ्यो नि त पार्टी हो। त्यसको निम्ति हामीले बैठकको माग गरेको।
तर बालुवाटारको अथवा प्रधानमन्त्री पक्षधरको नेताहरूको भनाइ छ, आजको दिनमा कोरोना विरुद्ध एकदम सरकारले कदम चालिरहँदाखेरि सरकारलाई असफल बनाउनको लागि, प्रधानमन्त्रीलाई चाहिँ सरकारबाट हटाउनको लागि, पार्टी अध्यक्षबाट हटाउनको लागि सम्पूर्ण गुप्त योजना तपाईँहरूले तयार पार्नु पर्यो।
बिल्कुल होइन। म दृढतापूर्वक खण्डन गर्न चाहन्छु, आजको मितिसम्म प्रधानमन्त्रीको पक्षमा प्रधानमन्त्री सहयोग गर्ने कुरा मैले बोलेको छु।
तपाईँहरूमाथि गम्भीर आरोप छ है देवेन्द्रजी। तपाईँ प्रधानमन्त्री केपी शर्मा ओलीकै पक्षमा हुनुहुन्छ आज देवेन्द्रजी?
हामीले प्रणालीको कुरा उठाएको। म तपाईँलाई यहाँ भन्दैछु ऋषिजी, म भन्दैछु तपाईँलाई, प्रधानमन्त्रीलाई हामीले सहयोग गर्दै प्रधानमन्त्रीलाई पार्टीले गरेको डिसिजन कार्यान्वयन गर्नुको निम्ति, संस्थागत गर्नुको निम्ति केन्द्रीय समितिले गरेका निर्णयहरू, अस्ति भर्खर केन्द्रीय समितिले गरेको निर्णयहरूलाई कार्यान्वयन गर्नुको निम्ति वातावरण बनाऊ भनेर सम्माननीय प्रधानमन्त्रीलाई हामीले अनुरोध गर्न खोजेको।
ठ्याक्कै भन्नु, सिधाको सिधा उत्तर दिनुहोस्। होइन, केन्द्रीय समितिले एउटा चाहिँ सहमतिका साथ प्रस्तावहरू पारित गरिसकेपछि अहिले तपाईँले बैठक राख्नु पर्थ्यो, डाक्नु पर्थ्यो।
केन्द्रीय समितिले, तपाईँ थाहा हुनुहुन्छ नि, मलाई भन्न दिनुहोस्, केही समय पहिलेको किन लागू भएन? केही समय पहिलेको केन्द्रीय समितिको बैठकको निर्णय हेर्नुहोस्, 15 दिनभित्रमा ऋषिजी, 15 दिन कसले भनेको छ हटाउन?
होइन, कोरोना विरुद्ध तपाईँहरूले लड्नको लागि सरकारलाई दबाब दिनु पर्थेन प्रधानमन्त्रीलाई, उहाँलाई हटाउनको लागि तपाईँहरू चाहिँ प्रचण्ड निवासमा जाने, माधव कुमार नेपालको निवास कोटेश्वरमा जाने।
म तपाईँको अगाडि बोलिरहेको छु, म तपाईँको अगाडि बोलिरहेको छु, मैले हटाउनु भनेको छु यहाँ?
होइन देवेन्द्रजी, होइन, स्पष्ट रूपमा तपाईँले हटाउनै खोज्या हो केपी शर्मा ओलीलाई।
तपाईँको अगाडि म बोलेको छु, मैले हटाउनु भनेको छु? मनोगत कुरा गरेर हिँड्ने उहाँसितबाट हामीले खोजेको चित्तबुझो जवाब हो, हामीले कहीँ पनि भनेको छैन हटाउने कुरा।
आजको दिनमा चाहिँ पार्टी अध्यक्ष र प्रधानमन्त्री दुवै पदमा रहँदाखेरि तपाईँलाई आपत्ति छैन?
अब होइन, अहिले चाहिँ हो यहाँले भने जस्तै अहिले संसद अधिवेशन कल भएको बेला कतिपय चाहिँ प्रतिकूल अवस्थाहरू छन्, हामीले बजेट ल्याउनु छ।
ठ्याक्कै भन्नुहोस् त्यसो भए तपाईँ सिधा प्रश्न सिधा दिनु उत्तर।
यो बेलामा पार्टीले जे निर्णय गर्छ त्यो निर्णयको पक्षमा प्रधानमन्त्रीजी हुनुपर्छ। उहाँलाई हटाउनु पनि भनेका छैनौँ हामीले, उहाँलाई चाहिँ पद छोड्नुहोस् पनि भनेका छैनौँ। र चित्तबुद्ध जवाब भए गरिएका के के हुन्, के के भएको हो। तपाईँले नै अपहरण भनेर 10जना मान्छेलाई ल्याएर यहाँ कुरा गर्नुभएको छ, मलाई थाहा छैन हो कि होइन, म के बोल्ने संस्थागत रूपमा। साथीहरू आउनुभयो, आइसक्नुभयो, होइन मैले बोलेकै छैन अहिलेसम्म, अपहरण हो होइन मलाई थाहा छैन, मैले बोल्दिनँ।
आइसक्यो त अपहरणको कुरा। महेश बस्नेतले बोल्नुभयो,
पार्टीले निर्णय नगर्दासम्म मैले बोल्दिनँ, किनभनेदेखि चाहिँ हो त्यसैको निम्ति यी भएका परिघटनाहरू के हुन् जनताको बिचमा।
कृष्ण कुमार श्रेष्ठले बोल्नुभयो, सर्वेन्द्र खनालले बोल्नुभयो, तपाईँलाई थाहा छ
अहिले सडकका मान्छेहरू, अहिले चाहिँ इन्डियाको बोर्डरमा आएर बसेका मान्छेहरू, यी संसद चाहिँ अपहरण हो होइन, सम्बन्धित निकायले जानकारी देला। केही कुरा त हो आएको कुरा त के भएको, के उद्देश्यले गरिएको, के आवश्यकता थियो, कसले प्रेसर दियो, दल बदलको ऐन चाहिँ के अरे संशोधन गर्ने कुरा अध्यादेश मार्फत के चाहिँ आवश्यकता भयो, के उद्देश्यको निम्ति गरियो, राम्रै उद्देश्यको निम्ति गरियो भने त हामी कन्भिन्स हुनु पऱ्यो नि त। हो त्यस कारणले भएको अवस्था के हो, किन गरिएको, के हो भन्ने कुरा चित्तबुझो जवाब हामीले चाहन्छौँ।
होइन? सुरेन्द्र यादवले स्पष्ट रूपमा भन्नुभएको छ मलाई अपहरण भयो भनेर। उहाँले त सरकारी वकिलको कार्यालयमा तपाईँलाई थाहा छ निवेदन पनि दर्ता गरिसक्नु भएको छ। यति वृत्तान्त तपाईँले अध्ययन गरिसक्नु। देवेन्द्रजी, आज प्रश्न कहाँनिर हो भन्दाखेरि प्रधानमन्त्रीलाई तपाईँहरू अध्यक्षबाट हटाउन चाहनुहुन्छ कि प्रधानमन्त्रीबाट? ठ्याक्कै भन्नुहोस् है, सिधा प्रश्न सिधा उत्तर दिनु, व्याख्या नगरिकन भन्नुहोस् तपाईँ।
होइन हामीले चित्तबुद्ध जवाब खोजेको, उहाँले चित्तबुद्ध जवाब कमिटीमा आएर दिइसकेपछि हामी दुइटै पदमा उहाँलाई चाहिँ अझ चाहिँ सहयोग गर्ने पक्षमा पनि हुन सक्थ्यौँ होला। हामीले चाहिँ कमसेकम उहाँलाई स्वास्थ्यको कारणले प्रतिकूल अवस्था भएको भनेदेखि कार्ययोजना गराएर उहाँलाई चाहिँ केही न केही भूमिका, हामी त्यति अविवेकी छैनौँ। दुइटै पद छोड्नुहोस्, हामीले चाहिँ यो कुरा गर्ने कहीँ पनि भनेका छैनौँ। कसैले प्रचार गरेको छ भनेदेखि उही फुटवादी हो।
होइन, भनिसकेका छ नेताहरूले, वामदेव गौतमले भन्नुभएको होइन सचिवालयको बैठकमा, तपाईँलाई थाहा छैन?
सुनियो, वामदेव होइन, वामदेव गौतमजीले चाहिँ होइन उहाँले चाहिँ भन्नुभयो र हामीले चाहिँ कसैले भनेको छ भन्ने पनि दुइटै पद छोड्नुहोस् भन्ने कुरा चाहिँ व्यवहारिक हुँदैन।
अध्यक्ष र प्रधानमन्त्री दुवै छोड्नुहोस्, बालकोट गएर बस्नुहोस्, सबै नेताहरूले भने हो नि। होइन, पर्सनली भन्नुभएको छ सचिवालयको बैठकमा।
होइन, एक व्यक्ति एक पद हो त्यो कुरा भनेको म तपाईँलाई भन्छु, एक व्यक्ति एक पद चाहिँ सबैले लागू गरौँ, पार्टीमा त्यो नीति बनाऊँ। अब अपवाद प्रधानमन्त्रीलाई पनि लागू हुन्छ कि हुन्न पार्टीको नीति निर्णय अनुरूप चाहिँ त्यो पनि छलफल चलाउँ भन्ने कुरा भएको हो। तर दुइटै पदबाट हटाउने, दुइटै पदबाट उहाँलाई हटाउनु पनि कहीँ पनि भएको छैन।
माधव कुमार नेपालले भन्नुभएको होइन, तपाईँ दम्म अहङ्कारी, अब तपाईँको नेतृत्वमा पार्टी चल्दैन, देश पनि चल्दैन भनेर माधव कुमार नेपालले भन्नुभएको होइन सचिवालयको बैठकमा?
अब उहाँहरू लामो समयसम्म सहकार्य गर्नुभएको कमरेडहरू एकअर्कालाई राम्रोसित चिन्नुभएको छ, एकअर्कासित अन्तर्सङ्घर्ष गर्नुभएको छ।
त्यो कुरा तपाईँले बिर्सिनुभयो?
उहाँहरू चाहिँ महाधिवेशनमा पनि सँगै चाहिँ फेस गरेर आउनुभयो। केही मतले केपी ओलीजीले निर्वाचन जित्नुभयो, पार्टीभित्रको निर्वाचन, केही मतले माधव नेपालजी हार्नुभयो, केही समय पहिले माधव नेपालजी जित्नुभयो, अध्यक्ष हुनुभयो, एउटा प्रक्रियाबाट आउनुभएको छ। हामीले उहाँहरूको कुरा सुनिरहेका छौँ, हामी फरक पृष्ठभूमिबाट आएको, हामी चाहन्छौँ उहाँहरूको एकता आज पनि आवश्यकता छ। हामी टुट फुट विभाजनको खेती गर्नको निम्ति पार्टी लागेको होइन।
होइन, तपाईँहरू त पार्टी फुटाउनलाई आएको भनेर तपाईँहरूमाथि गम्भीर आरोप छ।
अब पार्टीलाई विधि पद्धति र प्रणाली
पूर्व माओवादी केन्द्र आज पार्टीलाई तहस नहस गराउनको लागि चाहिँ तपाईँहरूले एकीकरण गरे भनेर होइन, धेरै नेताहरूले भनिसके मलाई।
कसले आरोप लगायो, कसले आरोप लगायो, कसले प्रमाण दिनु परेन, प्रमाण दिनु परेन पूर्व माओवादी चाहिँ फुटाउन आएको भनेर।
होइन, पूर्व माओवादी केन्द्रको नेताहरूको एउटा रणनीति छ अरे नेपाल कम्युनिस्ट पार्टीलाई फुटाउने।
गलत, एकदम झुट, झुट गलत हो, बिल्कुल चाहिँ गलत, झुट, बेइमानीपूर्ण कुरा हो। जनताको चाहना, जनताको माग अनुरूप जनताको बिचमा अपिल गरेर पार्टी एकता गरेको हामीले। हाम्रा उद्देश्य मिले, लक्ष्य मिले, प्रणाली मिले र हामी अगाडि बढ्ने कार्यदिशा मिल्यो भनेर एकता गरेको हामीले। नेपालमा नेपालका वामपन्थीहरूले फरक फरक ढङ्गले हामी लड्यौँ, फरक फरक ढङ्गले लडेको हुँदाखेरि हामी राजतन्त्रको अन्त गऱ्यौँ फरक फरक तरिकाले, तर हाम्रा उद्देश्य मिले, त्यस कारणले एकता गरौँ भनेको हामीले। कहाँ फुटाउन आएको हामी?
जनार्दन शर्माले भन्नुभएको छ आजको दिनमा केपी शर्मा ओलीको नेतृत्वमा यो देश अगाडि बढ्न सक्दैन, पार्टी पनि अगाडि बढ्न सक्दैन भनेर।
व्यक्ति विशेषले कसले के भने, व्यक्ति विशेषले कसले के भन्ने भन्ने कुरा छोडिदिनु, मेरो कुरा मलाई सोध्नु न, यहाँ म जवाब दिन्छु।
नेताहरूको कुरा त बाहिर आइरहेको छ नि, तपाईँ भन्नुहुन्छ आज। त्यसमा तपाईँ प्रधानमन्त्री केपी शर्मा ओलीको पक्षमा हो?
प्रधानमन्त्री
ठ्याक्कै भन्नुहोस्, रक्षा कवच बन्दै हुन्छ देवेन्द्र पौडेलजी?
केपी ओलीजीलाई प्रधानमन्त्री, हाम्रो प्रधानमन्त्री भएको हुँदाखेरि उहाँलाई त म सहयोग गर्न चाहेको छु नि त। तर उहाँले कतिपय निर्णयहरू गर्दाखेरि पार्टीमा छलफल गरेर संस्थागत गर्नुपर्छ। संस्थागत नगरिकन संसारभरिका पार्टीहरू त्यसरी नै चलेका छन्। हेर्नुहोस्, मोदीको पार्टी एकजना अध्यक्ष हुनुहुन्छ, मोदी प्रधानमन्त्री हुनुहुन्छ, सबै सहकार्य गरेर गर्नुभएको छ। हो, हामीले भनेको त्यो सहकार्य हुनु पर्यो। राजनीतिक नियुक्तिमा निर्णय गर्दा, संविधान संशोधन गर्दा, अध्यादेश ल्याउँदाखेरि पार्टीमा संस्थागत निर्णय हुनु पर्यो भनेर भनेका छु। र आज पनि मैले पढेँ ऋषिजी, आज पनि मैले हामीले बनाएको विधान प्रतिवेदन भोलि बैठक हुन्छ भनेर हामीले के लेखेका छौँ, के प्रतिबद्धता व्यक्त गरेका छौँ भन्ने कुरा मैले पढेँ, त्यही कुरा लेखेका छौँ हामीले। संस्थागत गर्ने, समूहमा चाहिँ सबैले सोध्ने, सामूहिक रूपमा निर्णय गरेर व्यक्तिगत चाहिँ निर्णय गरेको कुराहरूलाई कार्यान्वयन गर्ने कुरा हामीले लेखेका छौँ।
संसारका पार्टी त्यसरी चलेका छन्। हो त्यो कुरा भनेको हामीले।
त्यसो भए अब नेपाल कम्युनिस्ट पार्टीको कुरा गर्दाखेरि तपाईँलाई थाहा छ आजको सचिवालयको बैठकमा प्रधानमन्त्री र माधव कुमार नेपालको बिचमा किन द्वन्द्व भयो, किन त्यहाँ आक्रोशित वातावरण बन्यो, प्रधानमन्त्री किन बाहिरिनु भयो, के भयो होला?
अब डिटेल मलाई थाहा छैन, मलाई डिटेल मैले बैठकमा हो एक दुईवटा कुरा भयो होलान्, मलाई चित्र मैले आफै म चाहिँ त्यो बैठकको चाहिँ चित्र हेरेको छैन, मैले गरेँ धेरै साथीहरूसित मैले कुराकानी गरेँ, बुझेँ।
ठ्याक्कै तपाईँले माधव कुमार नेपालसँग कुरा गर्नुभएको थियो होइन? तपाईँले टेलिफोनमा माधव कुमार नेपालसँग संवाद गर्नुभएको थियो
खास गरी चाहिँ केही विषयहरू यो चाहिँ साइडमा भेटघाट भएका कुराहरू एकअर्कालाई मन परेका छैन र पार्टी संस्थागत भएको भएदेखि चाहिँ त्यसो नगर्दा पनि राम्रो हुन्थ्यो। अब पार्टी संस्थागत नभएको र अलिकति चाहिँ पार्टीमा तरलीकृत तरङ्गित अवस्था भएको हुँदाखेरि अब कतिपय जिम्मेवार कमरेडहरूले सुझाव लिने, साथीहरूको मनोविज्ञान बुझ्ने कामहरू गर्नुभएको छ। त्यसलाई नेगेटिभ भाषामा भन्दा गुटबन्दी भन्न सकिन्छ, पोजिटिभ भाषामा भन्दा अन्तर्क्रिया भन्न सकिन्छ। आजको पार्टीको विशिष्ट परिस्थितिमा सिनियर साथीहरूले पार्टीका कतिपय जिम्मेवारीहरू एउटै तहमा कमिटीमा भएका कमरेडहरूले साथीहरू मनोविज्ञान बुझ्ने कुरालाई सहजतापूर्वक लिनुपर्छ। प्रचण्ड पनि अध्यक्ष भएको हुँदाखेरि कहीँ भेट्ने कुरालाई सहजतापूर्वक लिनुपर्छ। सम्माननीय प्रधानमन्त्री केपी ओलीजी पनि पार्टीको अध्यक्ष र प्रधानमन्त्री भएको हुँदाखेरि सांसदलाई पार्टीका साथीहरूले बोलाएर भेट्ने कुरालाई सहजतापूर्वक लिनुपर्छ। माधव नेपालजीले पनि पार्टीका केही साथीहरूलाई के रहेछ, कसरी सोध्नु भएको छ भनेर भेट्ने कुरालाई सहजतापूर्वक लिनुपर्छ र त्यो एकअर्कामा रिपोर्ट गर्नुपर्छ। मैले भेटेँ केही साथीहरूको कुरा यस्तो छ, साथीहरूको मनोविज्ञान यस्तो छ भनेर मैले पनि भेटेको माधवजीलाई, मैले पनि भेटेको प्रचण्डजीलाई, मैले पनि भेट्छु चाहिँ प्रधानमन्त्रीलाई, ईश्वर पोखरेललाई भेटेको। तपाईँहरू सबैले पार्टी एकताको पक्षमा मतभेद हुन्छ, पार्टीमा छलफल हुन्छ, तर फेरि पनि पार्टी एकताको पक्षमा तपाईँले उभिनुपर्छ भनेर हामीले भनेका।
होइन? आजको झगडाको बिउ चाहिँ के रहेछ त सचिवालयको बैठकमा? ठ्याक्कै बताइदिनुहोस् न। तपाईँले त बुझ्नु भएको छ नि, तपाईँ त अध्ययनशील मान्छे हो नि त।
अब यो चाहिँ यो के हो भनेदेखि सचिवालयको बैठकमा अब यो स्थायी समितिको बैठक नबोलाउने कहीँ न कहीँ कतै न कतै चाहिँ त्यो चाहना कसैको थियो होला।
प्रधानमन्त्रीको थियो होला भन्नुहोस् न, सिधा प्रश्न उत्तर दिनुहोस्।
अब प्रधानमन्त्रीजी पनि
तपाईँ प्रधानमन्त्री स्थायी समिति बैठक बोलाउन चाहनुहुन्थेन,
त्यति रुचि चाहिँ सम्माननीय प्रधानमन्त्रीजीको पनि स्थायी समितिको बैठक बोलाउनु भयो जस्तो मैले बुझ्दिनँ। सबै कुरा सूचनाहरू बुझ्दाखेरि अब त्यही विषयमा त्यहाँ अलिअलि छलफल चल्यो। त्यही विषयमा छलफल चलिसकेपछि अब स्थगन भयो। स्थगन हुनु चाहिँ राम्रो हो। विवादको बिचमा पार्टी एकतालाई प्रभाव पार्ने गरी, देशभरिका कार्यकर्ताहरूलाई नकारात्मक सन्देश दिने गरी जबरजस्ती चाहिँ पार्टीको कमिटीको बैठक बसाल्नुभन्दा कमसेकम दुईजना अध्यक्षको बिचमा सहमति भएर, सिनियर साथीको बिचमा सहमति भएर बैठक बोलाउनुपर्छ। विशिष्ट परिस्थितिमा बैठक स्थगन भएकोमा मलाई केही आपत्ति छैन।
त्यसो बैठक स्थगन भएकोमा तपाईँहरू 20 जनालाई कुनै आपत्ति छैन?
होइन, हामी 20 जना बसेर समीक्षा गरेका छैनौँ।
हिजो तपाईँहरू छलफल गर्नुभएको होइन?
आजै पनि बैठक कमिटी होइन, हिजो त हामी बसेको, हामी बसेको कुनै लुकाउने कुरा छैन।
हिजो 20 जना तपाईँहरू सँगै बस्नु भएको होइन? तपाईँले के के भन्नुभयो त्यहाँ, के के निर्णय गर्नुभएको थियो ठ्याक्कै भन्नुहोस् न।
होइन, हामीले चाहिँ निकै चाहिँ विवेकपूर्ण तर्क हामीले छलफल गऱ्यौँ। यो बेला नेकपा, म हो त्यही भन्दैछु, एक बाई एक म भन्दैछु, नेकपाको सरकार छ।
हिजो 20 जनाले एकै ठाउँमा बसेर के के गर्नु?
नेकपाको सरकारले नीति तथा कार्यक्रम ल्याउनुको निम्ति सम्माननीय राष्ट्रपतिज्यूबाट संयुक्त अधिवेशन आह्वान भएको छ। 15 गते भित्रमा संविधानमा गरिएको व्यवस्था अनुरूप बजेट ल्याउनुपर्छ, त्योभन्दा पहिला नीति कार्यक्रम ल्याउनुपर्छ। नेकपाले यी सबै कुरालाई मध्यनजर नगरिकन स्थायी समितिको बैठक भड्काउपूर्ण भयो भनेदेखि र सम्माननीय प्रधानमन्त्रीलाई असहजतापूर्ण रूपमा अपमानजनक क्रियाकलाप गरियो भनेदेखि सदनमा पेश हुने नीति कार्यक्रम, सदनमा पेश हुने बजेटको चाहिँ अवस्था निकै चाहिँ विकराल बन्छ। हामीले त्यही छलफल गऱ्यौँ। त्यस कारणले हामीले विवेक प्रयोग गरेर हामीले यो अहिले कोरोनाको लकडाउन भएको बेला, अधिवेशन आह्वान भएको बेला, बजेटको तयारी भएको बेला यी कुरालाई ख्याल गरेर हामी पार्टीको अन्तर्सङ्घर्षलाई हामी अगाडि बढाउनुपर्छ भनेर निकै विवेकतापूर्वक, निकै चाहिँ सहजतापूर्वक हामीले छलफल गरेर निकास दिने कुरा हामीले गरेका थियौँ।
त्यसमा तपाईँहरू 20 जना हिजो सँगै बसेर एउटा निष्कर्ष निकाल्नुभयो, स्थायी समितिको बैठक स्थगन पनि हुनसक्छ भनेर हिजै तपाईँहरूले सूचना पाउनु भएको थियो।
निष्कर्ष निकाले, हामीले चाहिँ निष्कर्ष निकाले, हामी स्थायी कमिटीको बैठकमा पोजिसन नलिउँ। म तपाईँलाई भन्छु, पोजिसन लिएर प्रस्तुत हुँदा प्रधानमन्त्रीज्यूलाई अप्ठ्यारो पनि पर्न सक्छ। हामी स्वतन्त्रतापूर्वक आफ्नो भनाइहरू राखौँ, त्यहाँ आफ्ना कुराहरू व्यक्त गरौँ। र एउटैको चाहिँ सबैको मत के थियो भनेदेखि कार्य विभाजन चाहिँ सबैको हुनु पर्यो। कसैलाई 4-5वटा पद, कसैलाई कुनै पनि जिम्मेवारी नहुने, कसैलाई भ्याइ नभई मजै लाउन नपाउने, फोनै उठाउन कहीँ कतै पनि भूमिका निर्वाह गर्ने चाहिँ तपाईँको समय पुग्दै नपुग्ने, कतिपय साथीहरू चाहिँ ठन्डाराम चाहिँ कार्य विभाजन नभएर अलपत्र पर्नुपर्ने, यस्तो प्रणालीको कमसेकम हामीले अन्त गर्नुपर्छ र त्यो चाहिँ सिनियर नेताहरूबाट सुरुवात गर्नुपर्छ। यो कुरा चाहिँ सबैले उठाउँ भन्ने कुरा हामीले गरेका थियौँ।
त्यसो भए तपाईँहरूको एउटा रणनीति थियो, एक व्यक्ति एक पदको लागि चाहिँ तपाईँहरू स्थायी समितिको बैठकमा डटेर सामना गर्ने र मुद्दा उठान गर्न तयार हुनुहुन्थ्यो।
अनि त्यो राम्रै हो। त्यो चाहिँ मैले हेरेँ, मैले चाहिँ आज पनि विधान प्रतिवेदन सबै कुरा हेरेँ, हामीले त्यही कुरा प्रश्न भनेका छौँ, कार्य विभाजनको कुरा हामीले गरेका छौँ।
त्यो एजेन्डा तपाईँहरूको, डटेर आफ्नो कुरा राख्नको लागि तपाईँहरू तयार भएर बैठकमा जाँदै हुनुहुन्थ्यो।
अनि डटेर हामीले डटेर चाहिँ आफ्नो कुरा हामीले बोलाएको बैठक हो नि त्यो त।
हामी 20 जना साथीहरूले बोलाएको बैठक हो, 20 जना साथीहरूले बोलाएको बैठक भएको हुँदाखेरि डटेर हामीले हाम्रो कुरा राख्नुको निम्ति हामीले अलिकति चाहिँ सरसल्लाह गऱ्यौँ।
तपाईँहरू 20 जनाले बैठक बोलाउनु, हात्ती आयो हात्ती आयो फुस्सा, बैठक नहुने भयो। अब
होइन, त्यो त हामीले चाहिँ गरेको भए त गरिसकेका थियौँ नि बैठक त, अस्ति हस्ताक्षर गर्दा हुन्थ्यो नि बैठक। बैठक बोलाउनु त वैधानिकता त चाहिँ दुवैजना अध्यक्षले कल गर्नुपर्छ नि त।
बैठक त नहुने भयो। अब
त्यसो भएर त हामीले हिजो बसेको बैठक बसिसकियो भन्थ्यौँ नि।
कतिपय नेताले यही कार्यक्रममा आएर भन्नुभयो प्रचण्डले बोलाउन पनि मिल्छ भनेर, म कार्यकारी अध्यक्ष हो।
अब त्यो पनि मिल्न मिल्छ, उहाँले बोलाउनु मिल्छ, तर चाहिँ अहिलेको विषम परिस्थितिमा त्यो चाहिँ दुर्भाग्यपूर्ण हुन्छ। किनभने पार्टी एकता चाहिएको छ, जनताले एकताको अपिल गरेका छन्। मैले पनि भन्छु अहिले चाहिँ मिले तापनि सहमतिमै पार्टी चलाउनुपर्छ र सहमतिमै बैठक बोलाउनुपर्छ।
तर देवेन्द्रजी, तपाईँलाई थाहा छ केपी शर्मा ओली भनेको महाधिवेशनबाट अध्यक्ष हुनुभएको व्यक्ति हो, तपाईँलाई हटाउने अधिकार छ?
त्यो सकियो। त्यो कुनै पार्टीको महाधिवेशनबाट हुनुभएको हो, अहिले चाहिँ त्यो पार्टी छैन, अहिले नेकपा छ। प्रचण्ड चाहिँ कुनै पार्टीको अब्सोल्युट चाहिँ अध्यक्ष भएर आउनुभएको हो, उहाँ चाहिँ अहिले नेकपामा हुनुहुन्छ, हिजोको पार्टीमा हुनुहुन्थ्यो। त्यस कारणले आजको अबको दिनबाट कसरी जाने भन्ने कुरा आज हामीले विधानमा, नियमावलीमा, प्रतिवेदनमा गरेको व्यवस्था अनुरूप नेकपा चल्छ, चल्नुपर्छ।
तर पनि एउटा तर्क त छ नि, किनभने महाधिवेशनबाट मात्रै केपी शर्मा ओलीलाई हटाउन सकिन्छ, नत्र भने तपाईँहरूले केन्द्रीय समितिबाट, स्थायी समितिबाट उहाँलाई अध्यक्षबाट हटाउन सक्नुहुन्न, त्यो सही हो।
त्यो तर्क चाहिँ तर्कको निम्ति तर्क हुन्छ, तर कुनै पनि महाधिवेशन हाम्रो पार्टीको भएको छैन, नेकपाको भएको छैन। नेकपा एमालेको भयो, नेकपा माओवादीको भयो, हिजो कुनै चाहिँ पार्टी हाँगाबिँगाहरूको चाहिँ भयो, तर नेकपाको अधिवेशन नभएर केन्द्रीय समितिको संयुक्त बैठक भयो। त्यही बैठकले गरेका निर्णयहरू निर्वाचन आयोगमा हामीले लिएर गयौँ। त्यस कारणले हामीले हिजोको महाधिवेशनका आधारमा आजको पार्टी चल्ने नियमावली बनाएको छैनौँ। रेफरेन्सको कुरा हुनसक्छ, सन्दर्भको कुरा हुनसक्छ, तर्कमा तर्क गर्न सकिन्छ, तर आज पार्टी चलाउनको निम्ति हामीले आज प्रतिवेदन बनाएका छौँ, आजको विधान बनाएका छौँ, आजको नियमावली बनाएका छौँ, आजका चाहिँ अन्तर्पार्टी निर्देशिका छन्, अस्ति भर्खरको केन्द्रीय समितिको बैठक छ, केन्द्रीय समितिको बैठकले निर्णय गरेको छ, त्यो नै आजको ताजा अब पार्टी चल्ने निर्देशिका हो।
तर प्रधानमन्त्रीले जे भने तपाईँको पार्टीमा त्यही हुँदो रहेछ। आजदेखि त प्रधानमन्त्री सचिवालयको बैठकबाट उठेर जाने बित्तिकै स्थगन भयो स्थायी समितिको बैठक। तपाईँको हैसियत के रहेछ त भन्नुहोस् त?
अब यो चाहिँ पनि के हो भनेदेखि हामी प्रधानमन्त्री एउटै पार्टीको भएको हुँदाखेरि चाहिँ तपाईँले जतिसुकै प्रयत्न गरे पनि प्रधानमन्त्री मै सदनमा भएको, मैले नै निर्वाचित गरेको प्रधानमन्त्री हुनुहुन्छ, मेरै पार्टीको चाहिँ म आफै आबद्ध भएको पार्टीको अध्यक्ष हुनुहुन्छ। उहाँको काउन्टर र उहाँको विरोधमा उहाँलाई चाहिँ अप्ठ्यारो पार्नको निम्ति हामीले कहीँ पनि चाहेका छैनौँ।
होइन, तपाईँहरूले धेरै रणनीति बनाउनु भएको छ, असफल हुनुभयो तपाईँहरू।
हामीले चाहेका छौँ पार्टीलाई संस्थागत गरौँ।
भन्नुहोस् न, अहिले आज तपाईँले छ नि प्रधानमन्त्रीलाई कमजोर बनाउने काम हामीले गरेको छैन भनेर भनिरहँदाखेरि तपाईँहरूले त सकेसम्म केपी शर्मा ओलीलाई हटाउनलाई धेरै किसिमको रणनीति बनाउनु भएको थियो।
बिल्कुल होइन, बिल्कुल होइन, बिल्कुल होइन, म भन्दैछु बिल्कुल होइन। होइन, हामीले पार्टीमा प्रधानमन्त्रीको मात्रै पार्टीलाई विधिमा ल्याए, प्रधानमन्त्रीको मात्रै प्रश्न होइन, मै चल्न पऱ्यो नि त विधिमा, म चल्न परेन विधिमा, म चल्न परेन विधिमा, मै चल्नको निम्ति पनि मलाई विधि चाहियो नि त।
अहिले प्रधानमन्त्री सफल हुनुभयो। होइन, प्रधानमन्त्री पदमा तपाईँहरूको आँखा गाडिएको थियो नि त। तपाईँले भन्नुभयो भने माधव कुमार नेपाललाई प्रधानमन्त्री बनाउनुपर्छ भनेर भन्ने तपाईँहरू होइन, होइन सबैलाई थाहा छ नि।
पार्टी पद्धतिमा, विधिमा, प्रणालीमा सबै चलाउँ भन्नको निम्ति विधिको कुरा, प्रणालीको कुरा उठाउनलाई हामीले कुरा उठाएको हो। हामीले कसैको व्यक्ति विशेषमा लक्षित छैन।
होइन, केपी शर्मा ओलीलाई हटाउनुपर्छ, माधव कुमार नेपाललाई प्रधानमन्त्री बनाउनुपर्छ भनेर तपाईँले भन्नुभएको होइन भने कोटेश्वरमा बैठक गरेर तपाईँले निर्णय गर्नुभएको छ देवेन्द्रजी, माधव कुमार नेपालको निवासमा बसेर भन्नुभएको छ।
कहाँ भनेको छौँ हामीले हटाउनुपर्छ? अरे कहाँ भन्यौँ, कहाँ भन्यौँ हामीले, कहाँ भन्यौँ, कहाँ भन्यौँ? उसो भए त माधवजीलाई चाहिँ तपाईँ अध्यक्ष लिनुहोस् भन्थ्यौँ नि त हामीले।
होइन, माधव कुमार नेपालले म अध्यक्ष खान्न प्रधानमन्त्री बन्छु भन्नुभएको थियो, सबैलाई थाहा छ त्यो कुरा।
बिल्कुल होइन, कसैले पनि भने होइन त्यो, अरू कसैले भनेका हुन्? हामी 20 जनाले कसैले भने होइन।
होइन होइन, धेरै नेताले भन्नुभएको छ है।
बरु ऋषिजी तपाईँ सोध्नु होला, बरु चाहिँ 20 जना बाहेकका साथीहरू ल्याएर माधव नेपाललाई तपाईँ रोजेर लिनुहोस्, प्रधानमन्त्री हुनुहोस् अथवा तपाईँ चाहिँ अध्यक्ष हुनुहोस् भनेर अरूले भन्नुभएको छ।
प्रचण्डजीले अहिले म प्रधानमन्त्री खान्न,
हामी कसैले नै भनेको छैनौँ, प्रोभोक गरेका छैन। हामी सबैले भनेको, अस्ति पनि उहाँले बोलाउनु भएको थियो, सबैले एकमतले भनेको के हो भनेदेखि चाहिँ तपाईँ पाएको कमरेड, तपाईँले पार्टी एकता बचाउनुपर्छ, तपाईँले चाहिँ प्रधानमन्त्रीसित ठाडठाडै कुरा गर्न सक्नुहुन्छ, सिधै कुरा गर्न सक्नुहुन्छ, तपाईँले प्रचण्डसित पनि कुरा गर्न सक्नुहुन्छ, एउटै शर्त तपाईँलाई बोलाउनु भयो खुसी लाग्यो, thank you, party एकता बचाउनुहोस् भनेको छौँ हामीले।
तर तपाईँले माधव कुमार नेपाललाई उचालेर कमजोर बनाउने रणनीति त बनाउनु भयो नि त। प्रचण्डले पनि धोका दिनुभयो पछिल्लो समय माधव कुमार नेपाललाई, सबैलाई थाहा छ नि त्यो कुरा।
त्यस्तो मलाई लाग्दैन। त्यस्तो काम कहाँ वैयात कुरा, हामी वैयातमा हामीले जाने, वैयातमा जाने कुरा भएन।
सचिवालयको बैठकमा तपाईँलाई थाहा छैन अस्ति?
यो पार्टी चाहिँ सबैको भूमिकाले आएको हो। सोपानक्रममा नेताहरूको भूमिका सुनिश्चित हुनुपर्छ। सम्माननीय प्रधानमन्त्री केपी ओलीको पनि ठुलो भूमिका छ। त्यसै गरेको वरिष्ठ नेता माधव नेपाल, झलनाथजीहरूको पनि त्यत्तिकै भूमिका छ। अर्को अध्यक्ष प्रचण्डको पनि त्यत्तिकै भूमिका छ। त्यसपछि अरू चाहिँ सोपानक्रममा साथीहरूको भूमिका छ। जसले जे भूमिका यो पार्टी निर्माणको निम्ति इतिहासमा खेल्नुभयो त्यही कुरालाई सोपानक्रममा ब्याङ्किङ गरौँ र सबैको चाहिँ जिम्मेवारी ठोस गरौँ, सबैको भूमिकालाई सुनिश्चित गरौँ। महत्त्वपूर्ण निर्णय गर्दाखेरि सबै बसेर निर्णय गरौँ, सबैले गरेको निर्णयलाई सबैले पालना गरौँ। हो, हामीले भनेको त्यही।
होइन, सबै मिलेर निर्णय गरौँ भनेर तपाईँले भनिरहँदाखेरि अनि तपाईँहरू गुटगट भेला किन राख्नुहुन्छ, मिटिङ किन राख्नुहुन्छ?
कहाँ गरियो हामीले गुट गरेको बेला? कहीँ
नारायण श्रेष्ठ घरमा तपाईँले मिटिङ किन राख्नुभयो प्रधानमन्त्रीलाई घेराबन्दी गर्नको लागि?
हामीले राखेका छैन कसैले पनि। हामीले कसैले कसले भन्यो त, कसले भन्यो होइन?
थाहा छैन नारायण श्रेष्ठले बैठक बोलाउनु भएको होइन, त्यहाँ प्रचण्ड माधव कुमार नेपाल झलनाथ खनाल जानुभएको होइन।
यो चाहिँ के हो भनेदेखि त्यो अनि उसो भएदेखि दुलाभित्र चाहिँ मुसाले बनाएको दुलाभित्र पस्नुपर्छ। हामी एउटा पार्टीमा एउटा कमिटीका साथीहरूले, मान्नु सचिवालयका साथीहरूले एकअर्कामा छलफल गर्न नपाउने कहाँ लेखेको छ हाम्रो त्यस्तो कुरा? त्यसलाई गुटबन्दी भन्ने त्यस्तो त्यो कसैले बिल्कुल बिल्कुल चाहिँ के भनेदेखि त्यो चाहिँ अन्तर्क्रिया होमवर्कको रूपमा होइन, त्यो छलफल गरेर होइन भएका चाहिँ व्यक्ति साथीहरूको बिचमा भएका कमरेडको बिचमा भएका कुरा चाहिँ सबै माधवजीले पनि प्रचण्डजीले पनि रिले गर्नुभएको छ।
प्रधानमन्त्रीले भन्नुभयो त आज सचिवालयको बैठकमा यस्तो भेला नराख्नुहोस्, यस्तो गुटगट समूहको बैठक नराख्नुहोस्, यस्तो बैठक नराख्नु, छलफल नगर्नुहोस् भनेर प्रधानमन्त्रीले चेतावनी दिनुभएको छ आज माधव कुमार नेपाललाई।
प्रधानमन्त्रीकाले उहाँले गर्नुभएको होमवर्कको रिले सम्माननीय प्रधानमन्त्रीले उहाँहरूलाई गर्नुभएको छ। छलफल भएको छ नि त, भेट्ने त पाइने हो। त्यही प्रकारको कुरा चाहिँ प्रधानमन्त्रीलाई गएर के लागिएको छ भनेदेखि भयानक चाहिँ तपाईँ विरुद्ध षड्यन्त्र गरे।
सरकार ढाल्न लागे प्रचण्ड र माधव कुमार नेपाल मिलेर सरकार ढाल्न लागे।
केपी ओलीजीलाई चाहिँ पार्टीबाट हटाउन कसैले खोजेको छ? बिल्कुलै होइन, त्यो बिल्कुल होइन। तपाईँले अरू कसैले अनुमान गर्न सक्छन्। निर्णय प्रक्रियामा संस्थागत होस्, नियुक्तिहरूमा संस्थागत होस् र कतिपय चाहिँ मन्त्रीका कार्य सम्पादनहरू कतिपय कुराहरूमा चाहिँ संस्थागत होस्, महत्त्वपूर्ण निर्णयहरू गर्दा प्रक्रियागत रूपमा निर्णय गरियोस् भन्ने कुरा चाहिँ उहाँहरूले गर्नुभएको।
त्यसो भागभन्डा चाहियो प्रचण्ड र माधव कुमार नेपाललाई, पदै भागभन्डा चाहियो होइन हरेक ठाउँमा
अब अलिअलि त्यो आरोप चाहिँ लाउन सकिन्छ, किनभनेदेखि चाहिँ कतै कतै त्यस्तै त्यस्तै कुरा चाहिँ पार्टीभित्र छलफल चले भन्ने आउँदाखेरि हामीलाई पनि बडा गाह्रो भएको छ। अहिले जनता सडकमा छन्, राज्यले लकडाउन लगाएको छ, संसारभरि नै मानव जाति चाहिँ कोरोना भाइरसका विरुद्धमा प्रतिरोध गरिरहेको छ। यो बेलामा यो किचलो आउनु हुन्थेन र यो किचलोकै बिचमा पदका कुरा चल्नु निकै घिनलाग्दो कुरा हो। पद चाहिन्छ, कतिपय मान्छेलाई जिम्मेवारी चाहिन्छ, त्यो एउटा आंशिक विषय हो। तर यति बेला हामीले हिजो लिएका उद्देश्यहरू, हामीले अगाडि बढाउन चाहेका कुराहरू, संविधानमा लेखेका कुराहरू, त्यसलाई कार्यान्वयन गर्ने कुरा, त्यसपछि हामीले हिजो गरेका प्रतिबद्धता, बजेटका कुरा, यी कुराहरूलाई अलिकति दिएर देखेर जनतालाई अभिभावकत्व प्रदर्शन गर्ने कुरा नै यति बेला आवश्यक थियो। हामीले बैठक बोलाउन खोजेको भनेको त्यो विषयतिर लैजानुको निम्ति हो।
होइन। अब त बैठक नबस्ने भएको छ होइन। अब यसको बारेमा तपाईँले जतिसुकै कुरा गरे पनि औचित्यहीन भइसक्यो, सान्दर्भिकता त सक्यो बैठकको।
बैठक त बस्छ किन नबस्ने, होइन, बैठक चाहिँ बस्छ किन नबस्ने, बैठक नबस्ने भन्ने कुरै हुन्न। विधानमा लेखेको छ ऋषिजी, होइन, 25% सदस्यहरूले बैठकको माग गर्नुभयो भने बैठक बोलाइनेछ भनेर विधानमा लेखिएको छ, होइन।
बजेट र नीति र कार्यक्रम पछि बस्ला, असार साउनमा बस्ला बैठक, लेखेर के गर्ने, बैठक बसेन,
त्यस कारण बैठक हामीले बोलाएको प्रधानमन्त्रीको होइन स्वास्थ्यको प्रतिकूलता होला, हामी समीक्षा गर्छौँ भोलि।
25 दिन पुग्न लागिसक्यो।
स्वास्थ्यको प्रतिकूलता भएको हुँदाखेरि हामी त्यसको चाहिँ हामी एकदम सम्मान गर्छौँ। सम्माननीय प्रधानमन्त्री निकै चाहिँ स्वास्थ्यमा प्रतिकूलतामा हुनुहुन्छ भनेदेखि 6 महिना पनि हामी बैठक बस्न सक्दैनौँ। तर बैठक चाहिँ माग गर्नु पार्टी कमिटीका
त्यसो भए 6 महिना पछि बस्दा पनि तपाईँलाई आपत्ति छैन स्थायी समितिको बैठक, तपाईँको उत्तर त्यही होइन?
होइन, मैले 6 महिना भन्न खोजेको के हो भनेदेखि होइन, ठिक छ, होइन, संस्थागत रूपमा निर्णय हुन्छ चाहिँ सुझावका आधारमा सबै निर्णय हुन्छ भनेदेखि हामीले चाहिँ प्रधानमन्त्रीको स्वास्थ्यलाई हामीले निकै चाहिँ संवेदनपूर्ण रूपमा हामीले लिन्छौँ।
तपाईँले भन्नुभयो नि त 6 महिनापछि बस्दा पनि आपत्ति छैन, 6 महिनापछि बस्दा पनि आपत्ति छैन।
उहाँको स्वास्थ्यको प्रतिकूलतालाई हामीले चाहिँ कामना प्रकट गर्न चाहन्छौँ, अप्ठ्यारोपन हामी चाहन्छौँ।
त्यसो भए प्रधानमन्त्री दुवैवटा पद छोड्नु पर्दैन अहिले, ठ्याक्कै भनिदिनुहोस्।
होइन, हामी विवेक प्रयोग गर्छौँ, हामी विवेक प्रयोग गर्छौँ।
त्यो विवेक भनेको के?
यति भयो, पार्टी एकताको संवेदनशीलता, प्रधानमन्त्रीको मनोविज्ञान, त्यसको साथसाथै अहिलेको चाहिँ देशको जटिल अवस्था, लकडाउनको अवस्था, यी सबै कुरालाई मध्यनजर गरेर हामी विवेक प्रयोग गर्छौँ र गर्नुपर्छ।
तपाईँ पनि युटर्न हुनुभयो, केपी शर्मा ओलीतिर जानुभएछ, मन्त्री बन्नको लागि तयार हो तपाईँ? ईश्वर पोखरेलको नेतृत्वमा छ नि एउटा, थाहा छ नि, स्कुल विभागको प्रमुख ईश्वर पोखरेल, तपाईँ सहअध्यक्ष होइन, सहसंयोजक होइन?
तपाईँले पार्टी यो चाहिँ यो मलाई कहीँ यता गएको उता गएको आरोप नलाउनु होला, होइन होइन, बिल्कुल होइन, बिल्कुल होइन।
होइन होइन, तपाईँको लाइन परिवर्तन भइसकेको छ, तपाईँ केपी शर्मा ओलीको क्याम्पमा जानुभयो ठ्याक्कै आजको तपाईँको आशयबाट देवेन्द्रजी।
तपाईँ हाम्रो पार्टीको चाहिँ अध्यक्ष उहाँ हुनुहुन्छ, उहाँ आज म थाकेँ भन्नुभएको छ। तपाईँले चाहनुभएको थियो होला केपी ओलीलाई चाहिँ उम्लो ठडाएर चाहिँ गाली गरोस् भन्ने चाहनुभएको थियो।
तर आज माधव कुमार नेपालले त औलो ठहराएर गाली गर्नुभएको छ बैठकमा, तपाईँले याद गर्नुभएको छ?
हामीले त्यही हाम्रो नेतालाई चाहिँ त्यही गर्छौँ, त्यही चाहिँ मानवीय संवेदना प्रकट नगरोस् भन्ने चाहनु भएको छ, त्यही आक्रोश प्रकट गरौँ भन्ने चाहनु भएको छ।
होइन, तपाईँले याद गर्नुभएको छ देवेन्द्रजी?
त्यो हामी गर्न चाहन्नौँ। हामी पार्टीलाई संस्थागत गर्न चाहेका थियौँ, चाहन्छौँ। त्यस कारणले हामी यो विशिष्ट परिस्थितिमा पार्टी एकताको पक्षमा भएको हुँदाखेरि दुवै नेताहरूले, दुवै अध्यक्ष, खास गरी अरू पनि नेताहरू हुनुहुन्छ, दुवै अध्यक्षहरूले सहमतिका आधारमा अहिलेका समस्याहरू सुल्झाउनुपर्छ कि कसैको सनकले, कसैको चाहिँ उत्तेजनाले, कसैको भड्कावले पार्टी टुटफुट विभाजनतिर जान हुन्न। आज देशभरिका कार्यकर्ताको यही चाहना छ। मैले पनि यही कुरा तपाईँसित बोलेको हुँ। मैले यो बोलेको कुराले कता पक्षधरता भयो भन्ने कुरा तपाईँले बुझ्नुहोला।
होइन, तपाईँ मन्त्री बन्नको लागि तयार भएर बस्नु भएको छ, अबको पुनर्गठनमा तपाईँ मन्त्री बन्दै हुनुहुन्छ।
मैले कहीँ पनि मन्त्रीको कुरा मैले कहीँ पनि गरेको छैन, बिल्कुल होइन, बिल्कुल होइन, बिल्कुल होइन।
होइन होइन, तपाईँले प्रधानमन्त्रीको प्रशंसा गर्नुभयो नि त, आजको दिनमा प्रधानमन्त्री बिरामी हुनुहुन्छ भने स्थायी समितिको बैठक नबस्दा पनि फरक पर्दैन, तपाईँको तर्क आयो नि त।
मैले भनेको छु, मैले तपाईँलाई भनेको छु, तपाईँकै यही कार्यक्रममा आएर मैले अध्यादेश ठिक छैन भनेर भनेको छु। मैले पार्टीको निर्णय नहुँदै प्रधानमन्त्रीले बेमौसममा अध्यादेश ल्याउनु भयो, त्यसको पार्टीमा समीक्षा हुनुपर्छ भनेको छु। आज पनि मेरो दृढ त्यही मत छ।
तर त्यसका आधारमा जम्मै उहाँले केही पनि गर्नुभएको छैन भन्ने कुरा सही होइन।
प्रधानमन्त्री राम्रो काम गर्नु भएको छ।
होइन, कतिपय कुरा राम्रो पनि गर्नुभएको छ, तर अहिले चाहिँ उहाँले खास गरी कहाँबाट कताबाट प्रोभोक हुनुभयो, जो अध्यादेश चाहिँ क्याबिनेटबाट निर्णय भयो, फिर्ता भयो, राम्रो हो, म त्यसलाई सम्मान गर्छु।
त्यसो भए ठ्याक्कै
तर फेरि पनि अहिले यो नेकपामा यो भाँडभैलो हुनु भनेको चाहिँ त्यही दुईटा अध्यादेशले नै भाँडभैलो भएको हो।
होइन, भाँडवले त भइसक्यो। हेर्नुहोस् नेताहरूको बिचमा आजको सचिवालयको बैठकमा
त्यो समीक्षा हुनु पर्यो पार्टीमा भनेको। त्यो चाहिँ किन भयो, प्रधानमन्त्री त्यहाँ किन पुग्नुभयो, प्रधानमन्त्रीलाई त्यहाँसम्म पुर्याउनुको निम्ति के चिजले काम गर्यो? आफ्नै पार्टी यत्रो बलियो थियो, कसैले केही माग गरेकै थिएन, कसैले विरोधै गरेका थिएन, सबैले लकडाउनको बेला समर्थन गरेका थिए। हो, त्यो कुरा चाहिँ पार्टीमा संस्थागत समीक्षा होस् भन्ने कुराको निम्ति बैठकको माग गरेको हामीले।
ठ्याक्कै। अब जाँदा जाँदै देशमा लकडाउन छ, तपाईँहरू झगडा गर्नुहुन्छ, जनताहरूले तपाईँलाई हेर्ने दृष्टिकोण यति खराब भएको छ नि,
म दुखित छु, तपाईँ कहाँ आउन पनि मैले ऋषिजी, म तपाईँ कहाँ आएर यो बोल्न पनि म अनिच्छा प्रकट गरेको किन भनेदेखि जनताले अहिले राहत खोजेको छ।
जनताहरूले भन्न थालिसके देवेन्द्रजी, अनि नेताहरू झगडामा छन्, तपाईँहरू घरमा बसेर झगडा गर्नुहुन्छ, बैठकमा बसेर झगडा गर्नुहुन्छ, जनताहरूको तपाईँलाई चिन्ता छ भने चासो छ,
नेपालमा रहेका विदेशमा रहेका नागरिकहरू प्लेन पठाएर भुटानले हो, त्यही हो, त्यही कुरा गर्न पार्टी कमिटीको बैठक बोलाउन खोजेको हामीले। भुटानले समेत आफ्ना नागरिकहरू प्लेन चार्टर गरेर बोलाएर लिएर गयो।
अनि नेपाली ल्याउन सक्यो?
हो, त्यही कुरा गर्नलाई अहिलेको आवश्यकता यो पार्टीभित्र दल बदल गर्ने, अर्को दल फुटाउने आवश्यकता थिएन, होइन, यो चाहिँ गर्न हुँदैन।
बेखबर हुनुहुन्छ तपाईँहरू। आज भारतमा बसेर कति नेपालीहरू रोइरहेछन्, कराइरहेछन्, खान नपाएर
हो त्यही। र भारतले 3 करोड भारतीयहरू विदेशमा छन्, उनीहरूलाई ल्याउनुपर्छ भनेर समीक्षा गरिरहेछन्। आज हाम्रो पार्टीमा हो, मलाई भन्न दिनु न, हाम्रो पार्टीमा यही छलफल हुनु पर्थ्यो, सरकारमा यही छलफल हुनु पर्थ्यो, क्याबिनेटमा यही छलफल हुनु पर्थ्यो, अध्यादेश किन चाहिएको थियो अहिले?
ल्याउन थालिसक्यो भारतले त हाम्रो देशको नागरिक।
अहिले चाहिँ अर्को दलको पार्टी फुटाएर चाहिँ सांसद ल्याउँछु भन्ने कुरा किन चाहिएको थियो?
झगडा गर्ने तपाईँलाई थाहा छ, भाँडभैलो गर्ने, आरोप प्रत्यारोप गर्ने बेला हो यो।
होइन, किन ल्याइयो?
पार्टीमा आन्तरिक कलह सिर्जना गर्ने बेला हो यो।
हो, त्यही समीक्षा गर्नको निम्ति, त्यही समीक्षा गर्नको निम्ति, त्यही समीक्षा गर्नु।
पदको लागि आज तपाईँ लड्ने हो, पार्टी अध्यक्ष चाहिने तपाईँहरूलाई, प्रधानमन्त्री चाहिने, तपाईँहरू त्यसको लागि चाहिँ लबिङ गर्ने, पार्टी फुटाउनसम्म हस्ताक्षर गर्ने तपाईँहरू
पद कसले भने? हामीले पद कसैले खोजेको छैन, कसैले खोजेको छैन पद, कसैले पनि पद कहाँ गरियो पार्टी फुटाउन हस्ताक्षर? तपाईँले यस्तो कुरा नगर्नुहोस् ऋषिजी, कहाँ गरियो?
होइन। देवेन्द्रजी, हस्ताक्षर भएको छ, हस्ताक्षर गरेर बरु 40% पुर्याउ, पार्टी फुटाउँ।
एकताको अपिल गरेका छौँ हामीले, हामी एकताको अपिल गरेका छौँ। हजार पटक चाहिँ सबै कुरा पद हामीसित भएका सबै कुरा छोडेर पार्टी एकता बचाउनुहोस् भनेका छौँ हामीले। कहाँ हामीले चाहिँ हस्ताक्षर गरेका छौँ फुटाउनु?
जनता भोकभोकै छन्, कम्युनिस्ट पार्टीको नेतृत्वमा सरकार छ, अनि आज तपाईँले मजदुरहरूको हक हितको लागि कुरा गर्न सक्नुभयो, काम गर्न सक्नुभयो?
हो, त्यसको निम्ति हो, त्यही कुरा गर्न, हो त्यही कुरा गर्नलाई त्यही कुरा गर्नुपर्छ। हो, त्यही कुरा। जनता भोकै छन्, जनता सडकमा छन्, सडकमा भएका जनताको बारेमा हामी बोल्नुपर्छ, त्यसको बारेमा पार्टीमा निर्णय हुनुपर्छ र पार्टीले गरेको चाहिँ त्यो निर्णयलाई सरकारले कार्यान्वयन गर्नुपर्छ भनेर पार्टी कमिटीको बैठकको माग गरेको हामीले।
कहाँ गर्नुभयो? तर आज हेर्नुहोस् त जनताको पीडा, दुःख, कष्ट, वेदना, खान नपाएर जनता रोइरहेछन्। तपाईँहरू चाहिँ बालुवाटारमा झगडा गर्नुहुन्छ, खुमलटारमा झगडा गर्नुहुन्छ, कोटेश्वरमा गएर झगडा गर्नुहुन्छ, द्वन्द्व गर्नुहुन्छ।
हो, त्यही जनताको पीडा हो चाहिँ हो हामीले हो त्यसैको निम्ति ऋषिजी, त्यसैको निम्ति त्यो पीडा मैले नै हेरेको छु ऋषिजी।
त्यहाँ बसेर तपाईँले कोरोना पीडित जनताको लागि, आज घरभित्र बसेका जनताहरूको पीडाको बारेमा तपाईँले छलफल गर्नुभयो?
सडकका जनता, झोला बोकेका जनता, खाना नपाएका जनताको पीडा, जनताको त्यो समस्यालाई हो त्यही कुरा सुल्झाउनको निम्ति हो त्यही छलफल गऱ्यौँ हामीले, भन्यौँ।
यत्रो दिन भयो, आज 44 दिन भयो, तपाईँहरूले एक शब्द पनि कोरोनाको बारेमा बोल्नु भएन, बैठकमा छलफल गर्नु भएन, बालुवाटारमा पनि छलफल गर्नु भएन,
महिलाई सोध्नुहुन्छ भने म धेरै पटक गएँ, म महिलाई सोध्नुहुन्छ भनेदेखि चाहिँ
खुमलटारमा पनि छलफल गर्नु भएन। केपी शर्मा ओलीलाई कसरी कमजोर बनाउने, प्रचण्डलाई कसरी कमजोर बनाउने, तपाईँहरूको रणनीति भनेको दुवैतिरबाट मैले भनेको।
बिल्कुल होइन, बिल्कुल होइन, अनि बिल्कुल होइन।
तपाईँहरू काम भनेको खालि झगडा गर्ने क्या।
हामीले चाहिँ झगडै चाहेका थिएनौँ। झगडा कहाँबाट निम्ति हो? हामीले ल्याएको झगडा हो, देवेन्द्र पौडेलले ल्याएको झगडा हो।
यो त विडम्बना हो नि देवेन्द्र सिंह,
देवेन्द्र यो झगडा नगर्नको निम्ति हामीले सम्हाल्ने हो।
यो त घिनलाग्दो काम हो क्या। जनताले के भनेका छन् आज?
तपाईँले भन्नुभयो जस्तै यो सम्हाल्नको निम्ति तपाईँहरू संस्थागत हुनुहोस्, निर्णय संस्थागत गरौँ र यस प्रकारका कुराहरू आउनु हुन्थेन, किन आए फिर्ता लिनुहोस् भनेर तपाईँ कहाँ आएर मैले बोले होइन, राजनीति के चलियो भनेर।
यस्तो गलत काम गर्नु त मिलेन नि देवेन्द्रजी। आजको दिनमा जनतालाई तपाईँहरू भोकभोकै राख्ने, जनता लकडाउनमा बस्ने, अनि तपाईँहरू चाहिँ पार्टीभित्र झगडा गरेर चाहिँ कहिले बैठक चाहियो, कहिले पद चाहियो, कहिले मन्त्री चाहियो, कहिले मुख्यमन्त्री चाहियो। यही काम हो तपाईँहरूको।
अनि यो हो त्यसैको निम्ति केही कसैलाई चाहिएको छैन। अहिले हामी 20 जनालाई कसैलाई केही चाहिएर गरे होइन। जनता हामीले भनेका छौँ हो जनताको बारे हो त्यही।
जनताको बारेमा बोल्नुहोस् न।
त मलाई सोध्नु न, तपाईँले सोध्दै सोध्नुहुन्न,
आज विदेशमा अल्पत्र पऱ्यो, बोल्नुहोस्।
तपाईँ सोध्नु न। हो आज चाहिएको भनेको सिमानामा रहेका भारतीय सिमाना आएर हामीलाई नेपालमा व्यवस्था गरियोस् भन्ने जनतालाई सरकार चाहिएको छ। सडकमा झोला बोकेर घर जान नपाएको जनतालाई सरकार चाहिएको छ। हस्पिटलमा उपचार गर्न गएको जनताले अर्को रोगको पनि उपचार गर्न पाएको छैन, सरकार चाहिएको छ। र खाना नपाएर, राहत नपाएर चाहिँ तडपडिएका विद्यार्थी, सुकुम्बासी, किसान, मजदुरलाई सरकार चाहिएको छ। अर्थ प्रणाली चौपट बन्दैछ र नेपालका अर्थविदहरूले र अन्तर्राष्ट्रिय निकायहरूले देशको अर्थ प्रणालीको बारेमा निकै नेगेटिभ चित्र प्रक्षेपण गरेका छन्, त्यसलाई सुधार गर्ने योजना चाहिएको छ। आकाशबाट पानी पर्दैछ, किसानलाई चाहिँ तपाईँको खेती लगाउनुको निम्ति योजना चाहिएको छ।
काम गर्न पाएको छैन खेतबारीमा किसानहरूले आज।
हो सरकारले अध्यादेशतिर होइन, सरकारले विवादतिर होइन, सरकारले यी कुराहरूमा काम गरोस्, त्यसको निम्ति हामीलाई चाहिँ जिम्मेवारी दियोस्, पार्टीले निर्णय गरोस् भन्नुको निम्ति हो।
होइन, तपाईँहरूको मन छुँदैन भने तपाईँहरूको मन चस्स दुख्दैन देवेन्द्रजी, जनताको पीडा देखेर, दुःख देखेर?
त्यही मन छोएर हो, यिनै कुरालाई मन छोएर हामीले चाहिँ प्रधानमन्त्रीज्यूलाई पार्टी कमिटीको बैठकमा बढी चाहिँ यतापट्टितिर केन्द्रित हुँ भनेर नै हामीले यो भन्न खोजेको, सुन्न खोजेको।
होइन, आज विदेशमा बस्ने नेपाली रोइरहेछन्, हेर्नुहोस् त, युरोपमा, अमेरिकामा, जताततै हामी स्वदेश फर्कन चाहन्छौँ भनेर भनिरहेछन्।
रोइरहेछन् अनि रोइरहेछन्,
नेपाल सरकार बेखबर छ।
उहाँलाई फर्काउनुपर्छ। मलाई सोध्नुहुन्छ भनेदेखि फर्काउनुपर्छ।
भारतमा बस्ने नेपालीहरू, लाखौँ नेपाली रोइरहेछन्, खान नपाएर बसिरहेछन्, तपाईँहरूको ध्यान जाँदैन।
हो हो, रोइरहेछ। किन गएको छैन ध्यान? हाम्रो ध्यान गएको छ।
खालि झगडा, खाली कुर्सी भए नेपाल कम्युनिस्ट पार्टीको नेताहरूलाई पुग्ने रहेछ।
सरकारले बिल्कुल होइन, बिल्कुल होइन, बिल्कुल होइन, बिल्कुलै तपाईँले भन्नुभएको जस्तै बिल्कुल होइन।
देवेन्द्रजी, आज तपाईँलाई म अनुरोध गर्न चाहन्छु, कुर्सीको लागि तपाईँहरू मरिहत्ते गर्नुहुन्छ, झगडा गर्नुहुन्छ,
यही विवाद, यही कुरालाई सेफ ल्यान्ड गर्नुको निम्ति, जनताका समस्याहरूलाई सुल्झाउनुको निम्ति पार्टीले निर्णय गर्ने र सरकार त्यसमा केन्द्रित हुनको निम्ति संस्थागत कुरा होस्, हामीले यही चाहेका छौँ।
त्यसमा आजबाट झगडा बन्द भयो। आन्तरिक कलह ठ्याक्कै भन्नुहोस्, तपाईँ घोषणा गर्नु जाँदा जाँदै अब पदको लागि हामी लडाइँ गर्दैनौँ, झगडा गर्दैनौँ, एक व्यक्ति एक पदको लागि हामी अब बैठकमा मुद्दा बनाउँदैन, एजेन्डा बनाउँदैन भन्न सक्नुहुन्छ तपाईँ?
अनि अब यो चाहिँ अब मलाई व्यक्तिगत अब यो पदको निम्ति हो, पदको झगडा होइन, पदको चाहिँ प्रणालीको कुरा हो, सिस्टमको कुरा हो, पद्धतिको कुरा हो र पद्धति सिस्टम र प्रणालीको निम्ति समयअनुसार छलफल चल्छ। तर आजको समय त होइन।
होइन, आजको समय त होइन,
आजको समय केले निम्ति आयो? 20 जनाले निम्ति आए, प्रचण्डले निम्ति आउनुभयो।
तपाईँले निम्त्याउनु भयो नि, किन बैठक बोलाउन माग गर्नुभयो तपाईँले?
हामीले कहाँ निम्ति आयो? प्रचण्डले निम्ति आउनुभयो। प्रचण्डजीले त चाहिँ तपाईँ गर्नुहोस्, अझ चाहिँ सहयोग चाहियो भने अरूलाई पनि लिएर चाहिँ उच्चस्तरीय संयन्त्र बनाएर भए पनि सबैलाई चाहिँ समेट्नुहोस् भनेर भन्नुभयो। उहाँले निम्त्याएको समस्या हो। समस्या चाहिँ अध्यादेशले निम्त्यायो। अध्यादेशले चाहिँ फिर्ता भई सिद्धियो।
होइन, फिर्ता भइसक्यो अध्यादेशमा, तपाईँहरू आज किन यसबारेमा चाहिँ रणाको मचाउनुहुन्छ?
हो, त्यसको समीक्षा, त्यसको कहाँ रडाको बच्चा छौँ हामीले, त्यसको समीक्षा होस्। हामीले चाहिँ पार्टीमा एकमत बनाऊँ, पार्टीमा एउटा धारणा बनाऊँ र आगामी चाहिँ तपाईँको बजेट नीति कार्यक्रममा एउटा पार्टीको तर्फबाट एकरूपतासहित त्यहाँ प्रस्तुत हौँ र जनता तपाईँले भने जस्तै चाहिँ भोगभोगे परेका अप्ठ्यारो परेका जनतालाई हामी जाउँ।
सामूहिक रूपमा तपाईँहरू नेताहरू जानुहोस् न, झगडा गर्न छोडेर तपाईँहरू झन् 20जना तपाईँ आज गरिब जनताको घरमा जानुहोस्,
हामीले भन्यौँ सामूहिक रूपमा, होइन, हामीले भन्यौँ, गएका छौँ, हामी जनताकै बिचमा छौँ, जनताका कुरा सुनेका छौँ, मजदुरका समस्या सुनेका छौँ, अल्पत्त परेका साथीहरूलाई हामीले चाहिँ सहयोग गरिराखेका छौँ, गर्न चाहन्छौँ।
मजदुरको बिचमा जानुहोस्, तपाईँहरू अल्पत्त परेका जनताको बिचमा जानुहोस्, आजबाट सामूहिक प्रतिबद्धता व्यक्त गर्नुहोस्। देवेन्द्रजी, म तपाईँलाई हात जोडेर आग्रह गर्न चाहन्छु।
होइन, एकदम हात जोडेर हामी जनताकै बिचमा सामूहिक प्रतिबद्धता हामी जान चाहन्छौँ, तर पार्टी, सिङ्गो पार्टी त्यतातिर लैजानको निम्ति निर्णय गरौँ भन्ने मात्रै कुरा हामीले उठायो।
Thank you so much देवेन्द्रजी, नमस्कार।
धन्यवाद छ यहाँलाई।